जय नेपाल। सत्य सेवा सुरक्षणम गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय छुसाङ मुस्ताङको प्रहरी टोलीले यही चैत्र 26 गते शालिग्राम सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रोल्पा सुनसरी गाउँपालिका 2 बस्ने बलेरो चालक वर्ष 26 को नयन बुढा मगर र जिल्ला मुस्ताङ लोघेकर दामोदर कुण्ड गाउँपालिका 5 डेढगाउँ बस्ने सवारी धनी वर्ष 41 को कुनसाङ गुरुङ रहेका छन्। जिल्ला मुस्ताङ बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 छुसाङ स्थितमा खटिएको प्रहरी टोलीले घमीबाट जोमसोमतर्फ जाँदै गरेको ग 3 च 8152 नम्बरको बोलेरो जीपलाई शङ्का लागि चेक जाँच गर्दा उक्त बोलेरो जीपमा अवैध रूपमा ल्याएको 34वटा बोरामा शालिग्राम ढुङ्गा फेला परेको थियो। पक्राउ परेका दुवैजनालाई बरामद भएका सामानहरूसहित आवश्यक कारबाहीको लागि अन्नपूर्ण संरक्षण क्षेत्र कार्यालय जोमसोम मुस्ताङ पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही चैत्र 26 गते गौवध हत्यामा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 11 बिरुवा बस्ने वर्ष 49 को टीकाराम नेपाली रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 11 बिरुवा स्थितमा टीकाराम नेपाली आफैले पालेको अन्दाजी 2 वर्षको गाई आफ्नै खेतमा लगी काटेको छ भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले स्थानीय जनप्रतिनिधिको रोहबरमा गई खोज तलास गर्दा गाईलाई सोही स्थानमा खाडल खनी गाडेको अवस्थामा फेला पारेको थियो। टीकाराम नेपालीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 25 गते जुवातासमा संलग्न 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ घर भई हाल जिल्ला कास्की पोखरा 8 शिवालय चोक बस्ने रेस्टुरेन्ट सञ्चालक वर्ष 47 की जुना घरती मगर, जिल्ला कास्की पोखरा 8 शिवालय चोक बस्ने वर्ष 45 को भानुभक्त लामिछाने, जिल्ला कास्की पोखरा 19 लामाचौर बस्ने वर्ष 31 को शेरजङ थापा, जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 42 को अमित गुरुङ, जिल्ला चितवन भरतपुर नगरपालिका 16 बस्ने वर्ष 42 को रामचन्द्र बास्तोला, जिल्ला कास्की पोखरा 8 शिवालय चोक बस्ने वर्ष 42 को विनोद भण्डारी, जिल्ला कास्की पोखरा 7 शान्तिनगर चोक बस्ने वर्ष 47 को कुमार देवकोटा रहेका छन्। जिल्ला कास्की पोखरा 8 शिवालय चोक लप्सन म्याग्दी बागलुङ खाजाघर एन्ड रेस्टुरेन्टमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट नगद रु 30,194 रुपैयाँ र 624 पत्ती तास फेला पारेको थियो। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय ढोरपाटन नगरपालिका 9 दुने पँधेरा स्थितमा यही चैत्र 26 गते करेन्ट लगाई माछा मार्ने क्रममा एकजना बालकको मृत्यु भएको छ। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 9 दुने पँधेरा बस्ने होमबहादुर विकको छोरा वर्ष 13 को मिलन विकले घरमा कोही नभएको अवस्थामा आफ्नै घर नजिकै रहेको भोजी खोलामा बिजुलीको तार लगाई माछा मार्ने क्रममा करेन्ट लागि पानीमा ढलिरहेको अवस्थामा निजको भाउजू मनकुमारी विकले फेला पारी उपचारको लागि स्वास्थ्य चौकी बोबाङ बागलुङमा लैजाँदै गर्दा निजको बाटोमै मृत्यु भएको थियो। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 इट्टा भट्टा चोक स्थितमा यही चैत्र 21 गते आगो लागि हुँदा अन्दाजी 90,000 बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 इट्टा भट्टा चोक स्थितमा श्री प्रसाद नेउपानेको परालको डौवामा अचानक आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय नवलपरासी पूर्व गैंडाकोटको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट टौवासँगै रहेको टिनले छाएको एक तले गोठमा समेत आगो सल्किन जाँदा 12 कट्ठा बराबरको पराल, गोठमा रहेको टिन र काठपात गरी 90,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 8 सिमलचौर स्थितमा यही चैत्र 21 गते राजेन्द्र काष्ठ उद्योगमा आगलागी हुँदा अन्दाजी 80,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 8 सिमलचौर स्थित शालिग्राम नेपालीले सञ्चालन गरेको काष्ठ उद्योगमा अचानक विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट उद्योगमा रहेको काठ काट्ने मेसिन र काठ समेत जलेर नष्ट हुँदा अन्दाजी 80,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 3 फुलबारी स्थितमा यही चैत्र 21 गते आगोलागी हुँदा एकजना महिला घाइते भएकी छिन्। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 3 फुलबारी बस्ने वर्ष 70 की भीमकुमारी विक आफ्नै घरमा दाउराबाट आगो बली खाना पकाउने क्रममा आफैले लगाएको साडीबाट आगो सल्किन गई कम्मरभन्दा मुनिको भाग र हात खुट्टा 20% जलेर घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी बिरुवा अर्चले स्याङ्जाबाट खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरामा पठाएको हो। निजको हाल सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 33 चिसापानी स्थितमा यही चैत्र 22 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 7 लाख बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 33 चिसापानी बस्ने ऋषिकेश श्रेष्ठको जस्ता पाताले छाएको दुई तले गोठमा अचानक आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगोलागी नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठमा रहेको पराल, दाउरा, जस्तापाता, काठ लगायत जलेर नष्ट हुँदा अन्दाजी 7 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 तामाङटोल स्थितमा यही चैत्र 22 गते एक धनसारमा आगोलागी हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 तामाङटोल स्थितमा नवीन पुनको दुई तले टिनले छाएको कच्ची धनसारमा अचानक आगो लागेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले स्थानीय र नगरपालिकाको पानीको ट्याङ्कीले आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट 3 बाख्रा, 2 भैँसी, 20वटा कुखुरा, गोठमा रहेको धान, चामल, तोरी, फर्निचर, टिभी लगायत लत्ता कपडाहरू समेत जलेर नष्ट हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व कावासती नगरपालिका 17 गोछडा स्थितमा यही चैत्र 23 गते एक घरमा आगोलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व कावासती नगरपालिका 17 गोछडा बस्ने वर्ष 30 की सोहना चौधरीको एक तले जस्ताले छाएको पक्की घरमा फ्रिजको तार सर्ट भई आगोलागी हुँदा घरमा रहेको फ्रिज थान 1, पंखा थान 1, ग्ल्यान्डर मिक्सर 1 थान, झ्याल, काठपात, लत्ता कपडा तथा विभिन्न प्रमाणपत्र लगायत अन्य विद्युतीय उपकरणहरू जलेर नष्ट हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व कावासती नगरपालिका 11 कुडौली स्थितमा यही चैत्र 23 गते परालको टौवा र एक घरमा आगो लागि हुँदा अन्दाजी 60 लाख बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व कावासती नगरपालिका 11 कुडौली बस्ने थनुराम थनेतको परालको टौवामा अचानक आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट घरमा रहेको कपडा सिलाउने मेसिन, घर निर्माणका लागि राखेको रु 10 लाख नगद, लत्ता कपडा, भाँडावर्तन, अन्नपात, इलेक्ट्रिकल सामग्री, कुखुरा, हाँस लगायत घर र घरसँगै जोडिएको टौवा पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 60 लाख बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 10 शिवचोक स्थितमा यही चैत्र 24 गते एक गोठमा आगो लागि हुँदा अन्दाजी 4,27,000 बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 10 शिवचोक बस्ने गौतम थापाको ढुङ्गा, माटो, काठ र जस्ता पाताले छाएको भैँसी गोठमा अचानक आगो लागि भएको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठको काठपात र अन्दाजी 70 भारी पराल लगायत भैँसी गोठ पूर्ण रूपमा जलेर नष्ट हुँदा अन्दाजी 4 लाख बराबरको क्षति भएको र गोठको नजिकै रहेको खुल्ला ठाउँमा सोही स्थान बस्ने होमनाथ निरौलाले सञ्चालन गरेको सूर्योदय हार्डवेयरको स्टोरमा राखेको 4 इन्च 20 फिटको प्लास्टिकको पाइप 6वटा र 3 इन्च 20 फिटको प्लास्टिकको 10वटा पाइप गरी जम्मा 27,000 बराबरको क्षति भएको थियो। जिल्ला बागलुङ गलकोट नगरपालिका 3 खसगाउँ स्थितमा यही चैत्र 21 गते जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ गलकोट नगरपालिका 3 खसगाउँ स्थित भित्री कच्ची सडक खण्डमा हटियादेखि कोट मैदानतर्फ जाँदै गरेको ग 1 ज 6100 नम्बरको जीप अनियन्त्रित भई सडकदेखि अन्दाजी 100 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी हटिया बागलुङबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा परेका घाइतेहरूलाई नगर अस्पताल गलकोट बागलुङ नगरपालिका पठाएकोमा जीपमा सवार जिल्ला बागलुङ गलकोट नगरपालिका 11 रिगा बस्ने वर्ष 22 को विष्णु राणाको उपचारको क्रममा सोही दिन मृत्यु भएको थियो। जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 11 देउराली स्थितमा यही चैत्र 11 गतेदेखि हिम पहिरोको कारण हराएका एकजना चाइनिज नागरिकको मृत्यु भएको छ।
जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 11 देउराली स्थितमा अन्नपूर्ण बेस क्याम्पबाट घान्द्रुकतर्फ जाँदै गरेका 3 जना पर्यटकहरूमध्ये 2 जना भारतीय नागरिक सकुशल रहेको र 1 जना मङ्गोलियन विदेशी पुरुष सोही हिम पहिरोमा हराएको भन्ने जानकारी प्राप्त हुनसाथ पर्यटक प्रहरी कार्यालय कास्की र प्रहरी चौकी घान्द्रुक कास्कीबाट खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा तत्काल खोज तलास सुरु गरेको थियो। नेपाल प्रहरीको टोलीले मात्र खोजी कार्य सम्भव नभए पश्चात उक्त हिम पहिरोमा हराइरहेका व्यक्तिको खोज तलासको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण मालेपाटन कास्कीबाट सिमरिक एयरको हेलिकप्टरद्वारा रेस्क्यु टोली र रेस्क्यु सामग्री सहितको टोली उद्धार कार्यमा खटिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय समेतको टोलीले यही चैत्र 11 गतेदेखि खोज तलास गर्दै जाँदा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 11 देउराली र बगरको बीच घ्यापथ भन्ने स्थानमा यही चैत्र 24 गते मात्र हिउँ पहिरोमा हराइरहेका चाइनिज नागरिक वर्ष 27 पासपोर्ट नम्बर EL 2790 4655 यी छङ्गुवानको शव फेला पारेको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी प्रदेश कार्यालय पोखरामा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशक प्रहरी वरिष्ठ परीक्षक मुकुन्द मरासिनीको प्रमुख आतिथ्यतामा यही चैत्र 23 गते चैते दशैं चैत्राष्टमी 2081 को मौलो पूजा सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेपाल प्रहरी प्रदेश कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक विमल राज कणेल, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक टेक बहादुर कार्की, नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक जनक बहादुर शाही लगायत पोखरा उपत्यका स्थित रहेका प्रहरी कार्यालयका सिनियर तथा जुनियर प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। नार्कोनन नेपालको आयोजना तथा जिल्ला प्रहरी कार्यालय कास्कीको सहकार्यमा यही चैत्र 25 गते लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा 4 गैरापाटन स्थितमा रहेको उद्योग वाणिज्य सङ्घको सभाहालमा भएको उक्त कार्यक्रममा नार्कोनन नेपालका कार्यकारी निर्देशक पूर्व प्रहरी वरिष्ठ उपरीक्षक बसन्तराज कुँवरले लागु औषध रोकथाम सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा फिस्टेल नर्सिङ क्याम्पसका विद्यार्थी, विभिन्न आमा समूहका पदाधिकारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न लागु औषध उपचार केन्द्रका पदाधिकारीहरू लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। पोखरा विमानस्थल सुरक्षा गार्ड पोखराको आयोजना तथा गण्डकी मेडिकल कलेज पोखराको सहकार्यमा यही चैत्र 24 गते विमानस्थल सुरक्षा गार्ड पोखरामा प्रहरी कर्मचारीहरूको निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न भएको छ। पोखरा विमानस्थल सुरक्षा गार्डको आयोजना तथा गण्डकी मेडिकल कलेज पोखराको सहकार्यमा पोखरा विमानस्थल सुरक्षा गार्डका प्रमुख प्रहरी निरीक्षक युवराज जङ कार्कीको अध्यक्षतामा प्रहरी कर्मचारीहरूको निशुल्क स्वास्थ्य परीक्षण अन्तर्गत प्रेसर, सुगर, तौल, ECG लगायतको स्वास्थ्य चेक जाँच भएको थियो। उक्त स्वास्थ्य परीक्षणमा पोखरा विमानस्थलमा कार्यरत 52 जना प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
वन डढेलो नियन्त्रण तथा न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। तपाई हाम्रो एक सानो गल्ती वा लापरवाहीले ठूलो जनधनको क्षति भई प्राकृतिक विनाश निम्त्याउन सक्दछ। वन डढेलोले क्षणभरमा नै प्राकृतिक स्रोत, वन पैदावार, वन्यजन्तु र जैविक विविधताको तहस नहस गरी मानव बस्ती र गाउँघरमा समेत आगोलागीको जोखिम निम्त्याउँदछ। तसर्थ वन डढेलोलाई सामान्य रूपमा नलियौं। चुरोट, बिडीका ठुटाहरू ननिभाई जथाभावी नफालौं। सलाई, लाइटर र अन्य आगोका स्रोत बालबालिकाहरूले नभेट्ने सुरक्षित स्थानमा मात्र राख्ने गरौं। हुरीबतास चलेको समयमा खुल्ला स्थानमा आगो नबालौं। सुक्खायाममा घरबाहिर प्रयोग हुने खुल्ला चुलोहरू सकेसम्म बन्द गरौं। चुलो बाल्नै परे विशेष सावधानी अपनाऊ। आगोको काम सकिएपछि राम्ररी निभाऔं। आगोलागी तथा डढेलो लाग्न नदिन स्थानीय सर्वसाधारण, विद्यार्थी, सामुदायिक वनका उपभोक्ताहरू सबैमा व्यापक जनचेतना फैलाऊ। वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ तथा घरबारी वरिपरि रहेका पात पतिङ्गर जस्ता सजिलै बल्न सक्ने पदार्थलाई हटाई सफा राखौं। जंगलमा हुने डढेलो नियन्त्रण गर्न तथा बस्तीमा छिरी ठूलो क्षति हुन नदिन समयमा नै जंगल र बस्तीको बीचमा रहेको तथा जंगलभित्र रहेको बाटोहरू अग्निपथ सफा गरौं। वन जंगलभित्र रहेको पानीको मुहान, पोखरीको बारेमा सबैले जानकारी राखी पानीको स्रोतको संरक्षण गरौं। डढेलो लागिहाले यस्ता पानीको स्रोतको उपयोग गरौं। वन क्षेत्रमा चोरी सिकारी, तस्करी र अतिक्रमण जस्ता दण्डनीय कार्य गर्न नदियौं। कोही कसैले गरेको थाहा पाए तुरुन्त नजिकको वन कार्यालय वा प्रहरी कार्यालयमा खबर गरौं। आगोलागी तथा डढेलो लागिहाले आफ्नो सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहहरू, सर्वसाधारण, स्थानीय तह, स्थानीय प्रशासन, नेपाल प्रहरी, नेपाली सेना तथा नजिकको वन कार्यालयमा तुरुन्त खबर गरौं। स्थानीय उपलब्ध स्रोत साधनको प्रयोग गरी आफ्नो ज्यानमा खतरा नहुने गरी वन डढेलो निभाऔं। वन डढेलो लाग्न नदिई सबैले जिम्मेवार र सचेत नागरिकको भूमिका निर्वाह गरौं। वनमा आगो लगाउनु दण्डनीय अपराध हो। डढेलो लगाउने व्यक्तिलाई पहिचान गरौं र कानुनी कारबाहीको दायरामा ल्याउन सहयोग गरौं।
घर, अफिस र कलकारखानामा खाना पकाउने तथा अन्य प्रायोजनका लागि एलपीजी ग्यासको प्रयोग गरिसकेपछि रेगुलेटर राम्रोसँग बन्द गर्ने बानी बसालौं।
कुनै पनि प्रायोजनका लागि आगोको प्रयोग गरिसकेपछि राम्रोसँग निभाएर छाड्ने गरौं।
सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थहरूलाई आगो र बच्चाहरूले नभेट्ने स्थानमा सुरक्षित व्यवस्थापन गर्ने गरौं।
विद्युतीय प्रणाली र उपकरणको नियमित चेक जाँच तथा मर्मत गर्ने गरौं।
चुरोटका ठुटाहरू जथाभावी नफ्याँकौं।
सम्भव भएसम्म घर, अफिस तथा कल कारखानामा फायर एक्सटिङ्ग्विसर तथा फायर ब्ल्याङ्केटको व्यवस्था गरौं।
यदि कुनै कारणले आगलागी भइहालेमा नेपाल प्रहरीको 100 वा बारुण यन्त्रको 101 मा तुरुन्तै खबर गरौं।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।
वन डढेलो नियन्त्रण तथा न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। तपाई हाम्रो एक सानो गल्ती वा लापरवाहीले ठूलो जनधनको क्षति भई प्राकृतिक विनाश निम्त्याउन सक्दछ। वन डढेलोले क्षणभरमा नै प्राकृतिक स्रोत, वन पैदावार, वन्यजन्तु र जैविक विविधताको तहस नहस गरी मानव बस्ती र गाउँघरमा समेत आगोलागीको जोखिम निम्त्याउँदछ। तसर्थ वन डढेलोलाई सामान्य रूपमा नलियौं। चुरोट, बिडीका ठुटाहरू ननिभाई जथाभावी नफालौं। सलाई, लाइटर र अन्य आगोका स्रोत बालबालिकाहरूले नभेट्ने सुरक्षित स्थानमा मात्र राख्ने गरौं। हुरीबतास चलेको समयमा खुल्ला स्थानमा आगो नबालौं। सुक्खायाममा घरबाहिर प्रयोग हुने खुल्ला चुलोहरू सकेसम्म बन्द गरौं। चुलो बाल्नै परे विशेष सावधानी अपनाऊ। आगोको काम सकिएपछि राम्ररी निभाऊ। आगोलागी तथा डढेलो लाग्न नदिन स्थानीय सर्वसाधारण, विद्यार्थी, सामुदायिक वनका उपभोक्ताहरू सबैमा व्यापक जनचेतना फैलाऊ। वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ तथा घरबारी वरिपरि रहेका पात पतिङ्गर जस्ता सजिलै बल्न सक्ने पदार्थलाई हटाई सफा राखौं। जंगलमा हुने डढेलो नियन्त्रण गर्न तथा बस्तीमा छिरी ठूलो क्षति हुन नदिन समयमा नै जंगल र बस्तीको बीचमा रहेको तथा जंगलभित्र रहेको बाटोहरू अग्निपथ सफा गरौं। वन जंगलभित्र रहेको पानीको मुहान, पोखरीको बारेमा सबैले जानकारी राखी पानीको स्रोतको संरक्षण गरौं। डढेलो लागिहाले यस्ता पानीको स्रोतको उपयोग गरौं। वन क्षेत्रमा चोरी सिकारी, तस्करी र अतिक्रमण जस्ता दण्डनीय कार्य गर्न नदियौं। कोही कसैले गरेको थाहा पाए तुरुन्त नजिकको वन कार्यालय वा प्रहरी कार्यालयमा खबर गरौं। आगोलागी तथा डढेलो लागिहाले आफ्नो सामुदायिक वनका सम्पूर्ण उपभोक्ताहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहहरू, सर्वसाधारण, स्थानीय तह, स्थानीय प्रशासन, नेपाल प्रहरी, नेपाली सेना तथा नजिकको वन कार्यालयमा तुरुन्त खबर गरौं। स्थानीय उपलब्ध स्रोत साधनको प्रयोग गरी आफ्नो ज्यानमा खतरा नहुने गरी वन डढेलो निभाऊ। वन डढेलो लाग्न नदिई सबैले जिम्मेवार र सचेत नागरिकको भूमिका निर्वाह गरौं। वनमा आगो लगाउनु दण्डनीय अपराध हो। डढेलो लगाउने व्यक्तिलाई पहिचान गरौं र कानुनी कारबाहीको दायरामा ल्याउन सहयोग गरौं।